सबैजनालाई नमस्कार छ। अहिले चाहिँ म पूर्वको पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा जलेश्वर धाममा छु। आज साउनको तेस्रो सोमबार, भक्तजनहरूको असाध्यै भिड छ र यहाँभित्रको दृश्यहरू देखाउने छु, मन्दिरको दृश्यहरू देखाउने छु। मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला।
धाममा अर्पण गर्ने त्यो हुँदैन, किनभने भगवान भोले बाबालाई भोग लाग्दैन।
र भित्र मन्दिरको प्रवेशद्वारमा यस्तो देखिन्छ।
त्यसरी फुटाएर हजुरहरूले लगेर माता मन्दिरमा नरिवललाई अर्पण गर्न सक्नुहुनेछ। हजुरहरूले खोजिरहनु भएको छ नरिवल 125 रुपियाँ प्रदान गर्नुभएको छ।
भक्तजनहरूको धेरै भिड छ।
सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। ओम नमः शिवाय। हामी देखि नै रहेका छौँ
र हाम्रो मेन मन्दिर चाहिँ यस्तो छ। मेन मन्दिरको स्ट्रक्चर सेम पशुपतिनाथको मन्दिर जस्तै रहेकोले पूर्वको पशुपति भनेर पनि चिनिन्छ।
अर्जुनधारा जलेश्वर धामलाई जतिखेर बस्नका लागि अनि शिर छेक्नका लागि एउटा भवनको आवश्यकता थियो, त्यतिखेर हामीले
जोजोबा मन्दिर आउनुभयो हो? ए हजुर। ल धेरै भक्तजुहरू हुनुहुन्छ
कार्यप्रति उच्च मूल्याङ्कन गर्दै हामी उहाँलाई सम्मान व्यक्त गर्न भण्डारीज्यू अर्जुनधारा 4बाट 200 रुपियाँ प्रदान
र यतापट्टि
यसै गरी शीघ्र दर्शनको पनि यहाँ सुविधा
गर्नुभएको छ। ओम नमः शिवाय।
शिवजीलाई
रहेको छ। हजुरहरूले यदि हतार छ, कहीँ जानु छ, हजुरलाई समय छैन भने
जल अर्पण गर्ने ठाउँ छ। धेरै भक्तजनहरूले चाहिँ जल चढाइराख्नु भएको छ।
शीघ्र दर्शन गर्न सक्नुहुनेछ। शीघ्र दर्शनको पनि यहाँ शीघ्र दर्शन गर्न सक्नुहुन्छ।
सेक्युरिटी काका थापा सेक्युरिटी यो सचिवालयमा आएर कोशी प्रदेश झापा जिल्ला अर्जुनधारा नगरपालिका वडा नम्बर 5 निवासी श्री डी प्लस राधिका खड्काज्यूले यस अर्जुनधारा जलेश्वर धामबाट पोखरा दुर्गामा चाँदी जडान गर्नका लागि महान कार्य गर्नुभएको छ।
यसरी यहाँ रहेको 108 शिवलिङ्गमा जल अर्पण भइरहेको छ।
आधा तोला चाँदी प्रदान गर्नुभएको छ, 1250 रुपियाँ प्रदान गर्नुभएको छ।
सबै शिवलिङ्गहरूलाई चाहिँ शिवको मन्दिरतिर फर्काइएको छ।
सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्रले सम्मान व्यक्त गरिदिनुका लागि म सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसरी यो चाहिँ शिवको मेन मन्दिर। धेरै भक्तजनहरूको चाहिँ भिडभाड छ।
वडा नम्बर 7 निवासी भण्डारी, लक्ष्मी भण्डारीज्यूले यसरी 1 तोला 300को चाँदी हामीलाई दान गर्नुभएको छ भगवान जलेश्वर विषयमा र उहाँलाई यो शुभ कार्य गर्नुभएकोमा र उहाँलाई सेवा गर्नुभएकोमा सम्मान पत्र सम्मान ल्याइदिनु म हार्दिक अनुरोध गर्दछु।
यसरी जल चढाइराख्नु भएको छ।
र यो सम्मान पत्र तर्फबाट आधा तोला चाँदी बराबर 1250 रुपियाँ सहयोग गर्नुभएको छ र यो 1250 रुपियाँ सहयोग गर्नुहुने दाता महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले गर्नुभएको यो सहयोग उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु भएको म हार्दिक।
र यहाँ मन्दिरको अगाडि एकजना मातालाई चाहिँ यसरी शिव भगवानले शक्ति दिनुभएको छ। धेरै भक्तजनहरू चाहिँ यसरी लाइनमा बस्नु भएको छ शिवजीको दर्शन गर्नलाई, शिवलाई जल चढाउनलाई।
यसै गरी यो सम्मान पत्रले सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। राधिका घिमिरे भण्डारीज्यू, उहाँ पनि सहयोग गर्नुभएको छ।
यसरी परदेखि धेरै लामो लाइन छ, धेरै भक्तजनहरू हुनुहुन्छ। र यताबाट यस्तो देखिएको छ। यो चाहिँ पश्चिमपट्टिबाट देखिएको दृश्य यस्तो छ आजको जलेश्वर धामको दृश्य। र यतापट्टि चाहिँ धेरै सङ्घ संस्थाहरूले यसरी निःशुल्क रूपमा बाँडिराख्नु भएको छ खानेकुरा, शुद्ध पानी, खाजासहित।
नमः शिवाय। र भक्तजनहरूको भिडको भरपुर कमीको साथसाथै कृपया सबैले आफ्नो सामानको सुरक्षा स्वयं गर्नुहोला र कतै तपाईँका पर्सहरू, मोबाइलहरू छुटेनन् ध्यान दिनुहोला।
यो चाहिँ मन्दिरमा आएर धर्म गर्ने, सेवा गर्ने क्रम हो। र यस्तो छ आजको पूर्वको पशुपतिनाथको
आफूले ल्याएका सामानहरू, आफूले लगाएका अमूल्य गरगहनाहरू अनि आफ्ना सामानहरू, पर्स, मोबाइल जस्ता चिजहरूलाई सुरक्षित राख्नुहोला भन्ने हाम्रो उद्देश्य हो।
स्थिति। धेरै भक्तजनहरू हुनुहुन्छ। र यो चाहिँ अर्जुनले बाण हानिराखेको दृश्य।
र यस धाममा सुरक्षाको जिम्मा उच्च छ र जलेश्वरी प्रहरी चौकीबाट हामीलाई निरन्तर प्रहरी हाम्रा साथीहरूले, जवानहरूले।
र यतापट्टि हाम्रो पोखरी छ, यहीँबाट चाहिँ धारा आउँछ, अर्जुन धारा। र यस्तो छ। यति भन्दै मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। ओम नमः शिवाय। शिवले धेरै रक्षा गरून्, पूर्वको पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद।